सोपन फार्मास्युटिकल्स लिमिटेडको आइपिओको बाँडफाँड हुने मिति यानि कि रिजल्ट आउने मिति सार्वजनिक गरेको छ। सो कति कति रिजल्ट आउँदैछ र कतिजनालाई पर्छ, आइपिओ पर्ने सम्भावना कतिको रहेको छ लगायतका सम्पूर्ण कुराहरूको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। यस सोपन फार्मास्युटिकल्स लिमिटेडको आइपिओमा टोटल 29,16,047 जनाले आवेदन दिएको थियो भने यो आइपिओ पर्ने भनेको ददस किताले बाँडफाँड गर्दाखेरि 3,47,490 जनालाई ददस किता पर्नेछ र बाँकी रहेको 25,68,557 जनाको हात भने खाली नै हुनेछ। सो त्यसैले आइपिओ पर्ने सम्भावना त एकदमै कम नै रहेको छ र यो आइपिओको बाँडफाँड चाहिँ भने वैशाखको 17 गते बिहिबारको दिन बिहान 9 बजे हुने भएको छ र बाँडफाँड भएको केही घन्टामा रिजल्ट हेर्न मिल्नेछ। सो आइपिओ भरेर रिजल्टको प्रतीक्षामा हुनुभएको सबैजनालाई बेस्ट अफ लक, तपाईहरुलाई आइपिओ परोस् र यस्तै खाले आइपिओ सम्बन्धित अपडेटहरू हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।